नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। मुगलिन पोखरा सडक विस्तार पश्चिम खण्डको 53% काम सकियो। खल्तीका योजना हालेर भ्रष्टाचार गर्न खोजिएको हुन सक्छ वर्षमान पुन। अब मेनपावर कम्पनीले गुगल म्याप्स र गुगल प्लस कोड अनिवार्य बुझाउनु पर्ने। सुशील साउदको घातक बलिङसँगै शीर्ष स्थानमा उक्लियो बागमती। गुडिरहेको ट्रेनबाट खसे 10 यात्रु। समाचार सविस्तार। मुगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत पश्चिम खण्डको 53% काम सकिएको छ। तनहुँको जामुनेदेखि पोखराको सेतीपुलसम्मको खण्डमा हालसम्म आधा काम सकिएको मुगलिन पोखरा सडक योजना पश्चिम खण्डले जनाएको छ। योजना प्रमुखले 24 किलोमिटर खण्डमा दुईतर्फी र 12.8 किलोमिटर खण्डमा एकतर्फी कालोपत्र सकिएको जानकारी दिएको छ। पश्चिम खण्डतर्फ 3 किलोमिटर एकतर्फी बाँकी कालोपत्र गर्न बाँकी रहेको र जेठको अन्तिमसम्म एकतर्फी कालोपत्र सक्ने लक्ष्य रहेको छ। पश्चिम खण्डतर्फ 12 मध्ये 10 पुल सम्पन्न भएको छ भने 100 कलभट मध्ये 92 वटा कलभट निर्माण सकिएको उनले बताएका छन्। यो खण्डमा 424 विद्युतीय पोल हटाउन बाँकी रहेको र यसले गर्दा काममा केही ढिलाइ भएको आयोजनाले जनाएको छ। तालचोकदेखि आदर्श चोकसम्म र डाँडाको नागदेखि विजयपुरसम्मको पुल हटाउन ढिलाइ हुँदा काममा समस्या भएको छ। उक्त पोल एक साताभित्र हटाउने भन्ने प्रतिबद्धता आएकाले असार मसान्तसम्म कोत्रेदेखि सेतीपुलसम्मको 4 लेन काम सम्पन्न गरिसक्ने लक्ष्य रहेको आयोजनाले जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले अर्थमन्त्री विष्णु पौडेलले ल्याएको आगामी आर्थिक वर्षको बजेटले तल्लो वर्गलाई छुन नसकेको बताएका छन्। सोमबार राजधानीमा आयोजित संघीयताको दृष्टिमा आर्थिक वर्ष 2082-83 को बजेट शीर्षक कार्यक्रममा पूर्व अर्थमन्त्री पुनले बजेटले तल्लो तहका जनतालाई उपेक्षा गरेको बताएका छन्। बजेटले गरिब, मजदुर, किसान र सहकारी पीडितलाई नछोएको भन्दै उनले आपत्ति जनाएका छन्। अर्थतन्त्र चलायमान हुन नसक्नुको कारणमध्ये एक सहकारी र लघुवित्तमा देखिएको समस्याको नकारात्मक प्रभाव रहेको भए पनि अर्थमन्त्री र सरकारको ध्यान त्यसतर्फ नगएको उनको भनाइरहेको थियो। अर्थतन्त्र चलायमान हुन नसक्नुको कारण लघुवित्त र सहकारीको समस्या पनि हो, उनले भने। त्यसमा अर्थमन्त्रीको ध्यान गएको देखिएन। फरक प्रसङ्गमा पुनले आगामी आर्थिक वर्षको बजेटमा सहरी विकास मन्त्रालयलाई मागेको भन्दा बढी रकम दिएकामा आशंका रहेको बताएका छन्। उक्त मन्त्रालयको सिलिङ 91 अर्ब रहेकामा 27 अर्ब बढाएर 1 खर्ब 18 अर्ब बजेट दिइनुको कारण आफूहरूले खोज्ने उनले उल्लेख गरेका छन्। 72 अर्बको सिलिङ भएको मन्त्रालयलाई 26 अर्ब बढी बजेट दिनुको कारण के हो? खल्तीका योजना हालेर भ्रष्टाचार गर्न खोजिएको आशंका छ, उनले भने। राष्ट्रिय योजना आयोगले सहरी विकास मन्त्रालयलाई 91 अर्ब रुपैयाँ बजेटको सीमा सिलिङ तोकिदिएको थियो। यद्यपि उक्त मन्त्रालयका लागि 1 खर्ब 18 अर्ब 34 करोड 44 लाख रुपैयाँ विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको तुलनामा यो 28%ले बढी हो। सरकारका 22 मध्ये अधिकांश मन्त्रालयको बजेट सीमा घटेकामा सहरीको भने अस्वाभाविक रूपमा बढाइएको छ। काङ्ग्रेसको तर्फबाट सरकारको नेतृत्व गरेका प्रकाशमान सिंह उपप्रधान सहित सहरी विकास मन्त्री छन्। अर्थमन्त्री विष्णु पौडेलले 3 करोड भन्दा कम बजेट विनियोजन नभएको दावी गरिरहेको भए पनि सांसदहरूलाई उपलब्ध गराइएको रातो किताबको डिजिटल कपीमा सहरी मन्त्रालय अन्तर्गत 1 लाखदेखि 5 लाखसम्मका योजनामा रकम विनियोजन गरेको भेटिएको उनले बताएका छन्। सहरी विकास मन्त्रीले नै अनौपचारिक रूपमा 25 लाखसम्मका योजना रहेको स्वीकार गर्नुभएको छ। तर रातो किताबको डिजिटल कपीमा 1 लाखदेखि 5 लाखसम्मका योजना बेग्रिल्ती भेटिएका छन्। उनले भने सरकारले भन्ने एउटा गर्ने अर्को गरेको छ।
यस्तै उनले यसअघि प्रदेश र स्थानीय तहलाई दिएको अधिकार सरकारले फेरि संघमा फिर्ता ल्याउन थालिएको बताएका छन्। पुनले संघीयता सम्बन्धी संविधानको मर्म विपरीत स्वास्थ्य, शिक्षा, ऊर्जा र वन मन्त्रालय अन्तर्गत तल दिएका अधिकार फिर्ता ल्याएको जनाएका छन्। सिद्धान्त त हामी सबै संघीयताको पक्षमै छौँ, त्यसमा सबैको प्रतिबद्धता पनि छ पुनले भने, तर व्यवहारमा भने तल दिइसकेका अधिकार पनि फिर्ता ल्याउने काम भएको छ। संघीयताको परिकल्पना गर्नेहरू नै कार्यान्वयन गर्ने जिम्मेवारीमा रहेको भन्दै कार्यान्वयन पक्षमा देखिएको अनुदार प्रवृत्ति अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। सरकारले म्यानपावर लगायत वैदेशिक रोजगारसँग सम्बन्धित संस्थाको इजाजत पत्र नवीकरणका लागि नयाँ नियम लागू गरेको छ। वैदेशिक रोजगार विभागले सोमबार एक सूचना जारी गर्दै अबबाट इजाजत पत्र नवीकरण गर्दा संस्थाको गुगल प्लस कोड सहितको अद्यावधिक गुगल म्याप अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरेको हो। विभागले वैदेशिक रोजगार ऐन 2064 तथा नियमावली 2064 अनुसार इजाजत प्राप्त सबै संस्थालाई तोकिएको समयभित्र नवीकरण गर्न आग्रह गरेको छ। यो नियम अनुसार मेनपावर कम्पनी, तिनका शाखा कार्यालय, अभिमुखीकरण तथा सिपमूलक तालिम प्रदायक संस्था सबैमा लागू हुनेछ। यस विषयमा वैदेशिक रोजगार विभागकाले कार्यालयको वास्तविक अवस्थिति लोकेसन पत्ता लगाउन सहज होस् भनेर गुगल प्लस कोड अनिवार्य गरिएको बताएका छन्। म्यानपावर संस्थाहरूको कार्यालय सरिरहने तर त्यसको अभिलेख अद्यावधिक गर्न कठिन हुने समस्या थियो। प्रवक्ताले एक सञ्चार माध्यमसँग कुराकानीका क्रममा भने अब अक्षांश र देशान्तर सहितको गुगल प्लस कोड अनिवार्य गरेपछि फाइलमा लिखित ठेगाना मात्र खोज्नुपर्ने बाध्यता हटेको छ। यसले संस्थाको वास्तविक लोकेसन प्राविधिक रूपमै हेर्न सकिने हुँदा विभागलाई अनुगमन गर्न र सर्वसाधारणलाई कार्यालय खोज्न पनि सहज हुन्छ। सूचना अनुसार नवीकरणका लागि निवेदन दिँदा आधारभूत कागजातका साथै संस्थाको गुगल म्याप र हाल कार्यरत सबै सञ्चालक तथा कर्मचारीको विवरण समेत पेश गर्नुपर्नेछ। विभागले तोकिएको समयमा नवीकरण नगर्ने संस्थाहरूलाई प्रचलित कानुन अनुसार कारवाही गरिने चेतावनी समेत दिएको छ। नवीकरण प्रक्रिया र आवश्यक कागजातबारे विस्तृत जानकारी विभागको आधिकारिक वेबसाइटबाट लिन सकिने पनि सूचनामा उल्लेख गरिएको छ। सुशील साउदको घातक बलिङसँगै बागमती प्रदेश U16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। कालिन्चोक क्रिकेट मैदानमा सोमबार सम्पन्न खेलमा बागमतीले गण्डकी प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। यो नतिजासँगै बागमतीले 4 खेलमा 6 अङ्क जोडेको छ। चारै खेलमा पराजित गण्डकी अङ्कविहीन छ। गण्डकीले दिएको 104 रनको लक्ष्य बागमतीले 21.4 ओभरमा 2 विकेट गुमाउँदै पुरा गर्यो। बागमतीका जोय थापाले अभिजित रहँदै सर्वाधिक 34 रन बनाएका छन्। 53 बल खेलेका उनले 3 चौका प्रहार गरे। कप्तान प्रसिद्ध जोशीले 20, सूर्यांशु कोइरालाले 18 र शिवशक्ति महतोले अभिजित 15 रनको योगदान दिए। गण्डकीका शैलेश काफले र सुशील भूषालले समान 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको गण्डकीले 38.1 ओभरमा सबै विकेट गुमाउँदै 103 रन बनाएको थियो। गण्डकीका कप्तान सुप्रिम सुनारले सर्वाधिक 32 रन बनाए। 58 बल खेलेका उनले 6 चौका प्रहार गरे। रदिम पाण्डेले 24 रनको योगदान दिए। बागमतीका सुशील साउदले सर्वाधिक 4 विकेट लिए। 8 ओभर बलिङ गरेका उनले 5 मेडनसहित 15 रन खर्चे। शिव शक्ति महतोले 3 र इशान शाह सुवेदीले 2 विकेट लिए। भारतको मुम्बई स्थित ठाणे जिल्लाको मुम्ब्रा रेलवे स्टेसन नजिकै गुडिरहेको ट्रेनबाट 10 जना यात्रु खसेका छन्। गुडिरहेको रेलबाट यात्रु खस्दा एकजनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। सोमबार बिहान 9:20 बजेको समयमा कसरा ASMT को द्रुत लोकल ट्रेनबाट ती यात्रुहरू खसेको मध्य रेलवेका CPRO Swapnil Dhanraj निलाले बताए। लोकल ट्रेनका गार्डलाई उद्धृत गर्दै उनले भने, ठाणेको मुब्रा र दिवा बीचको लोकल ट्रेनमा यात्रा गरिरहेका यात्रुहरू दुर्घटनामा परेका हुन्। सबै घाइतेहरूलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएको छ। CPRO स्वप्निलका अनुसार मुम्ब्रा र दिवा रेलवे स्टेसनहरू बीचको डाउनर फास्ट लाइनमा दुर्घटना भएको थियो। उनका अनुसार एउटा रेल कसरातर्फ र अर्को CSMT तर्फ गइरहेको थियो। दुवै रेलका केही यात्रुहरू फुटबोर्डमा उभिरहेका थिए। ती दुई रेल क्रस हुँदा यात्रुहरू एक आपसमा ठोकिएर रेलबाट तल खसे। सिपिआरओले यो टक्कर नभएको तर विपरीत दिशामा गइरहेका दुई रेलको फुटबोर्डमा यात्रा गरिरहेका यात्रुहरू एक अर्कासँग अल्झिएर दुर्घटना भएको स्पष्ट पारेका छन्। सामान्यतया दुई रेलहरू बीच 1.5 देखि 2 मिटरको दूरी हुन्छ, तर जब रेल घुमाउरो हुन्छ यो अलिकति ढल्किन्छ। यो दुर्घटना यही झुकावका कारण भएको हुन सक्छ, उनले भने। हवस् त आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।